भजन सङ्ग्रहको पुस्तक 2 अध्यायको 8ले भनेका छन्, मसँग माग र म जातिहरूलाई तिम्रो उत्तराधिकार तुल्याइदिनेछु र समस्त पृथ्वी तिम्रो निजी सम्पत्ति तुल्याइदिनेछु। प्रिय मित्रहरू, परमेश्वरले पहिला भन्नुहुन्छ मसँग माग। त्यसैगरी यूहन्नाको पुस्तक 14:13 पनि हामीलाई प्रष्ट गरी भनेका छन्, तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो पुरा गर्नेछु। हामीहरूलाई थाहा छ उहाँ महान हुनुहुन्छ, त्यति मात्र नभएर हाम्रो लागि मूल्य पनि चुकाउनु भएको छ अनि त्यो मूल्य तपाईँ र मेरो खुसी हो। प्रिय मित्रहरू, तपाईहरू डराउनु पर्दैन। वचनले यो पनि भनेका छन्, मसँग माग, तेरो देश र जाति जातिहरूको निम्ति म दिन्छु। यदि हामीहरू यशायाहको पुस्तक 43:4 पनि हेर्दछौँ भने त्यहाँनिर परमप्रभुको वचनले हामीलाई भन्नुभएको छ, तँ मेरा दृष्टिमा बहुमूल्य र आदरणीय भएकाले र मैले तँलाई प्रेम गरेको कारणले म मानिसहरूलाई तेरो सट्टामा र जाति जातिहरूलाई तेरो जीवनको सट्टामा म दिनेछु। प्रिय मित्रहरू, आज परमेश्वरको वचनले हामीलाई प्रष्ट गरी भनिसकेका छन्। यदि हामीले सोलोमनलाई हेर्दछौँ भने जब दाउद र बेत्सेबाको कोखमा जन्म भयो, परमेश्वरले एक नाम दिनुभयो, किनभने परमेश्वरले यति धेरै माया दिनुभयो जसलाई परमेश्वर आफैले नामकरण गर्नुभयो। जसरी मैले भने उनी परमेश्वरको नजरमा एकदमै प्रिय र अनमोल थिए। त्यति मात्र नभएर संसारमा सबैभन्दा बढी ज्ञान र बुद्धि परमेश्वरले दिनुभयो। यदि हामीहरूले पहिलो राजा 4:29 हेर्दछौँ भने त्यहाँनिर परमप्रभुको वचनले भनेका छन्, परमेश्वरले सोलोमनलाई बुद्धि र अति अन्तर्दृष्टि र समुद्रको बालुवा जतिको अनगिन्ती समझ शक्ति दिनुभयो। प्रिय मित्रहरू, यस पृथ्वीमा भएका सबै कुराको पुरा ज्ञान परमेश्वरले दिनुभएको थियो। साथै मानिसहरूको न्याय गर्नमा पनि एकदमै माहिर थिए। त्यसैले संसारका सबै राजाहरू उनको ज्ञान र बुद्धिको कुराहरू सुन्न र लिन आउँथे। त्यति मात्र नभएर उनका आउँदाखेरि बहुमूल्य सुन चाँदी र हिरा मोती समेत लिएर आउने गर्दथे। साँच्चै परमेश्वरले अनेकौं आशिषहरू सोलोमनको जीवनमा सोलोमनलाई परमेश्वरले दिनुभयो। साथै संसारका हरेक ढोकाहरू समेत खोलिदिनु भयो। अनि आज तपाईँ र मेरो लागि पनि त्यसरी नै परमेश्वरले ढोकाहरू खोलिदिनु भएको छ र सबै जाति जातिहरू बीच तपाईँद्वारा महिमा लिनुहुनेछ जब उहाँले तपाईँलाई आफ्नो ज्ञान र बुद्धिको कुराहरू दिनुहुन्छ। त्यसैले हामीहरू उहाँको नजिक गई ज्ञान र बुद्धिको कुराहरू माग्नु पर्दछ, किनभने पवित्र धर्मशास्त्र बाइबलमा यही नै भनिएको छ, जोसँग ज्ञानको कमी छ उसले परमेश्वरसँग मागोस् भनेर लेखेको छ। अनि आज म यहाँलाई यो उत्साह दिन चाहन्छु कि परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।